केही दिन पहिला चाहिँ खानेपानीको पाइप फुटेको भनेर मैले यो पोस्टलाई चाहिँ आफ्नो फेसबुकको प्रोफाइलमा राखेको थिएँ। अनि यो पोस्टमा चाहिँ एउटा कमेन्ट यस्तो खतरा आयो कि त्यो तपाईँले हेर्न सक्नुहुनेछ। ल साथीहरू, फुटिसकेको पाइपलाई चाहिँ हामीले कसरी बनाएका छौँ त भनेर मैले यो भिडियोमा पुरै देखाएको छु, तपाईँले पनि हेर्नुहोला र सेयर गर्नुहोला। हेलो मेरो मुटुहरू, कसो छ तपाईँहरू साथीहरू? आज चाहिँ हाम्रो खानेपानीको 200 एमएमको पाइप चाहिँ जेसिबीले बाटो बनाउने क्रममा फुटाइदिएको छ। म जाँदैछु अब त्यो पाइप बनाउनुको लागि। म बस्ने भनेको तराईमा चाहिँ अहिले पुस माघको महिनामा त ओहो घाम त कहिले देखा पर्दैन, चिसो पनि एकदमै असाध्यै हुन्छ। म चाहिँ घरबाट निक्लिसकेपछि सबभन्दा पहिला गएँ जहाँ जेसिबीले हाम्रो पाइप फुटाइदिएको छ त्यो ठाउँमा गएर पुरै हेरेँ वातावरण के कस्तो छ त, कसरी के के गर्नुपर्ने छ भनेर। यो बाटो बनाउँदाखेरि त हाम्रो दुवैतिरको साइडको पाइप फुटाइदिएको छ। यो चाहिँ हिजो फुटाइदिएको पाइप हो, अनि यतातिरको यो चाहिँ आज बिहानै बिहानै फुटाइदिएको 200 एमएमको पाइप हो। अब जे जस्तो भए पनि पाइप चाहिँ जसरी पनि बनाएर साँझ उपभोक्तालाई चाहिँ पानी जसरी पनि पिलाउनै पर्ने छ। त्यही भएर मैले डिभिजनमा फोन गरेर मिस्त्री बोलाइदिएँ अनि आफू चाहिँ लाग्यो खोप्पा बनाउनुको लागि। यतातिर भाइले ठोक्न लागेको भनेको 125 एमएमको पाइप हो। अहिले भर्खरै बनाएर उसलाई चाहिँ ठोकेर निकाल्नको लागि दिइहालेँ। हिजो फुटाइदिएको भनेको हाम्रो 125 एमएमको पाइपको लाइन हो, आज चाहिँ 200 एमएमको पाइप फुटाएको छ। आकाश भाइ चाहिँ उतातिर खोप्पा ठोकेर निकाल्दैछ, म चाहिँ यतापट्टि हिजो फुटाइदिएको 125 एमएम पाइपको लाइन पुरै सफा गर्दैछु बेल्चाले। बेल्चाले माटो साटो हटाइसकेपछि अब चाहिँ भर्खरै आरी पनि रेडी बनाएको थिएँ मैले, आरीले ल्याम ल्याम काटेर पाइपको चाहिँ दुई टुक्रा बनाइदिइहालेँ। अब जेसिबीले फुटाएको ठुलोवाला पाइपको लागि चाहिँ हामीले कमसेकम 30 देखि 35 मिटरसम्म लामो लाइन सफा गर्नुपर्ने भएकोले जेसिबीलाई नै बोलाएर सफाइ गर्नतिर लगाइदिइहालेँ। त्यतिखेर नै डिभिजन खानेपानी धनगढीबाट आउने मिस्त्रीले फोन गरिसकेपछि ल हामीसँग हिटिङ प्लेट चाहिँ छैन, हाम्रो हिटिङ प्लेट चाहिँ कैलाशपुरमा छ भनिसकेपछि म कैलाशपुरमा गएर हिटिङ प्लेट ल्याएर आइदिइहालेँ। म चाहिँ हिटिङ प्लेट ल्याएर आउनसम्म चाहिँ मिस्त्रीहरू पनि आइपुग्नु भएको थियो। त्यसपछि चाहिँ 200 एमएमको पाइपलाई काटेर मैले पनि मिस्त्रीलाई सहयोग गरिदिइहालेँ। अब यो जेसिबीले फुटाएको पाइपको टुक्रालाई चाहिँ काटेर अनि हामीले यतातिर हिटिङ प्लेटसँग लगाएर पुरै दुईटा पाइपलाई मस्त हिट गरेर लाग्न थाल्यो अब यता चप्काउन। अब यो हिटिङ प्लेट र तताएको भागलाई चाहिँ दुईटालाई यसरी जोडेर मजाले तल माथि बराबर प्रेसर लगाएर च्याप्नु पर्ने रहेछ। मस्त च्यापिसकेपछि अनि यो पनि जोडिसक्यो। आमामामा, यो पाइप हेर्नुहोस् त, यो मान्छेभन्दा पनि मोटो मोटो देखिरहेको छ। यति मोटो पाइप जेसिबीले फुटाउँदाखेरि अब यसलाई जोड्न कति आपत हुन्छ होला, अगाडि हेर्दै गर्नु होला। यो भिडियो चाहिँ धेरै लामो हुन्छ भनेर मैले टाइम ल्याप्स भिडियोमा यो भिडियो पुरै सुट गरेको छु, तपाईँले त्यही पनि सब एकदम क्लियर देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ दुईटै पाइपको मुख उठाएर एकै ठाउँमा जोडिदिइहालेँ। अनि त्यसपछि ओल्तिर पल्तिर डबल साइड भट्टा बानियो। भट्टा बानिसकेपछि मान्छे सान्छे बोलाएर यसो भट्टा उठाएर माथिबाट चढ्यो, त्यसको मुख मिल्छ कि कतै भनेर। मेरी आमै नि, यहाँ माथि चाहिँ जति मान्छे चढे पनि केही फरकै हुन थालेन। त्यतिखेर नै स्कुलबाट दुई चारजना केटाहरू आएका थिए, उनीहरूलाई पनि भट्टा उठाउनतिर लगाएर जसो तसो गरेर पेलियो यो पाइपलाई चाहिँ पाइपको मुखभित्र दौ दौ बनाएर जोडेको खोपामा चाहिँ पाइपको मुख छिराइसकेपछि म चढेर त के अवस्थै भएन। अनि हाम्रो अध्यक्षज्यू र दुई चारजना मान्छेहरूलाई चाहिँ माथिपट्टि चढेर उफ्रिनुहोस् है भनेर भनिसकेपछि उहाँहरू उफ्रिनु भयो। त्यसपछि अनि पुरै पाइप दबेर बस्यो। लौ त नि साथीहरू हेर्नुहोस्, अघि चाहिँ हामीले यस्तो तरिकाले यो खोप्पालाई चाहिँ एक पाइपबाट अर्को पाइपको मुखमा छिराइदिएका थियौँ। यति दुःख लाग्छ साथीहरू। अनि तपाईँले कमेन्ट गर्नुहुन्छ पाइपको माथि खुट्टा राख्यो यो राख्यो भनेर, कहाँसम्म सम्भव हुन्छ खुट्टा नराखेर। अब यतातिर सबैभन्दा दुःख र एकदमै मेहनत हुने पाइपको काम सकिसकेपछि यतातिर फुच्चे 125 एमएम पाइपको कामतिर भकाभक केटाहरू चालु भइदिइहाले। अब ढिलो नगरी दुवै पाइपको मुखलाई मस्त मिलाइयो। पाइपको मुखसुख मिलाइसकेपछि सबैलाई समाते कसैले कसै माथि चढेर, कसैले हातले, कसैले खुट्टाले च्यापचुप बनाएर अनि यो पाइपलाई पनि मस्त खोपाभित्र छिराएर बराबर बिसाइदिइहाले। अब यतातिर दुईटै ठाउँको पाइपको कनेक्सनहरू एकदम फिटिङ भइसकेपछि अनि आकाश भाइलाई पानी चालु गर्नको लागि पठाइदिइहाल्यो खाने पानी। अब यस्तै हो साथीहरू, तपाईँहरूले जे जस्तो कमेन्ट गरे पनि हामीले चाहिँ आफ्नो हिसाबले र सबैलाई राम्रो हुने हिसाबले र उपभोक्तालाई पानी उपलब्ध गराउने काम गरिरहेका छौँ। अब पानी चालु गरेर पनि आकाश भाइ आइसकेपछि अब हाम्रो पालो हुन्छ कसैको धारामा पानी आयो कि नै भनेर चेकिङ गर्ने। ल साथीहरू, अब चाहिँ धारा धारामा यसरी पानी पनि आइसकेको छ। भिडियो मन परेको छ भने लाइक गर्नु, च्यानललाई फलो गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नुहोस्। Okay, bye.